ल जामिन्नु आमा बाहिर।
बाहिर
ओहो, म त जुरुक्कै उठे पनि ठोकिन्न है आमा।
अँको मैले त धेरै अल्गो भएछ भाउ ठकिन्, म त ठकिन्न उठेर हिँड्ने,
हो नि त, जात्रै अल्गो भएछ घर त। कि तपाईँ ठकिनुहुन्छ क्या आमा? हजुर ठोकिनुहुन्न, घर त गजब भयो नि त आमा।
ठकिन्न के ल ठकिन् ठकिन्न भयो।
ओहो नि ल, यहाँ त मजा। तपाईँ यहाँ हो कि बस्ने तलतिर हो कोठा?
मुन्थेर बस्नु पर्ला कि?
मुनतिर बस्नुहुन्छ?
अँ मुन्थेर बस्नु।
हो र।
अँ जान काम छ
म कता बसौँ? आया यता बस्छु है।
यस्तो छ। अहिले त्यहाँ के के छन्?
के छ यसमा? माटै त होला।
होइन छेस्का छेस्की छन् क्या सपरा।
ए छेस्का भयो बिच्चा।
बिजन त भएन के अरे,
आइया आइया,
कहाँ बिच्छ भनेर भयो दुख्छ।
क्या आनन्द आयो आमा, यहाँ बसेर ट्याक्क बाहिर हेऱ्यो होइन,
अँ मजासँग
बाटा सट्ठ लाएर गाडी हिँडिया हुन्छन्। पहिला पहिला त देखिन्थेन केही पनि, त्यो सानो घरबाट त के देखिन्थ्यो र,
नाइ के देखियोस् त खरेन मात्रै यो वन र खरेन मात्रै,
वन र खरेनमा।
बोल्थुङको खरेन र यता वन मात्रै यो देख्ने त अहिले।
अहिले चाहिँ ठ्याक्क हो नि त, यहाँनिर एउटा गुन्द्रो डोसाउने आमा ठ्याक्क बस्ने, यहीँ दिउँसो घाम ताप्ने।
अँ छन् गुन्द्रा बुनेछु,
तपाईँ आफै बुन्नु ह?
आफै बुन्छु।
तपाईँले गुन्द्रा बुन्न सक्नुहुन्छ?
के गर्ने त निर्भालाई
तपाईँले गुन्द्रा बुन्नुहुन्छ?
बुन्छु।
ए हो र, सक्नुहुन्छ यसरी गुन्द्रा बुन्न?
अँ बुन्छु।
आमाले नगर्ने के, घाँस पनि काट्नुहुन्छ क्या?
घाँस के गर्ने दुःख पऱ्यो उठेर घाँस पनि काटेँ, यिनी औँला पनि यिनी अचाना भए यिनी दोहोरा काटो, यताबाट हैँसाले उता खरले रेटे रेटे पार्ने, पोड्को भ्याइएको। म 15 वर्षकी हुँदाखेरि दुःख परिरहेको,
सुख भन्ने त कहिले आएको थिएन हो नि त आमालाई,
कहिले आएन
बल्ल अब आउँछ कि भन्ने आश छ कि आउन्न?
खै नमरुन् त सुख त कहिले जिन्दगी नआउने भयो।
अब त होला के अरे आमा गाँठे घर थिएन, एउटा गोठ थियो,
अब
जे भए पनि आमा एउटा नचुइनी घरभित्र त बस्न पाइने भयो नि, होइन र?
नचुनीमा त बस्न पाइयो हो, नचुनीमा त बस्न पाइयो। अब त
केही केही कुराहरू त हामी आएपछि त सजिलो भयो नि आमालाई, कि भएको छैन र?
सजिलो भयो, एकदम एकदम सजिलो भयो। मैले त
एउटा ठुलो सपना हुन्छ अरे कि एउटा राम्रो घर बनाउने, जे होस् आमाको पनि थियो त्यो सपना होला, थियो होला होइन?
दियो त। अँ अब न कमाइ न केही, अब के गर्ने दुःख परेको थियो। भगवान्ले जुटाइदिनुको, भगवान्ले सब धन्न जुटाइदिनु भयो र आज यहाँसम्म भयो, नत्र म त्यत्तिकै हुन्थेँ, रोएर रात जाने रोएर दिन जाने हुन्थ्यो मेरो भएकै थियो।
आमा
धन्न भगवान्ले ल्याइदिनु भयो।
अब रुने होइन आमा, अब पनि कति रुने हो र?
आशिष दिँदैछु।
नरुनु नरुनु भयो आमा, नरुनु, रुने होइन आमा।
धनु चाहिँ नुम्नी काँसा चाहिँ फुल्नु बाबु
झन् यत्रो घर बनाएर अब त आमा खुसी हुनु छ, अब आमालाई ठ्याक्क खुसी बनाएको हेर्न।
होइन, मेरो गराले गर्दाखेरि नचाहेको गरा नदिएको त्यो दिन र वैशाखदेखि आएर मेरो गरा सोध्दैछन्।
हजुर।
मैले त त्यही सम्झिरहेको छु, सम्झिरहेको छु।
हामीले पनि तपाईँलाई सम्झिरहन्छौँ कि आमा, सधैँ आउन नपाए नि आमा, यसो महिनाको एकचोटि भए पनि आउँछौँ है।
मैले त बाबुलाई त धेरै धेरै धन्यवाद दिँदैछु।
नरुनु नरुनु
झरक्क सपना पनि देख्दाखेरि खङ्ग्रानी हुन्छु, रुन्नुभन्दा पनि आँसु आउँछन्। अरूले भन्छन् फेसलिन लाएर रुन्छस् के त भन्छन्,
बिचरा, यत्तिकै कुरा गर्दा गर्दै आँसु आइहाल्छ नि होइन आमा?
आउँछन् आँसु आउँछन्। बरे मलाई कुरा कुरो चल्दाखेरि मनमा याद आउँदाखेरि कोनि के याद आइरहन्छ है।
आमा हजुर त कहाँ घुम्न जाने भन्नुभएको थियो?
काठमाडौँ पोखरा घुम्ने मन त थियो, त्यत्तिकै पैसा नभई जान नसकिने, जान पर्यो आउनु पर्यो, खान पर्यो, बासो बस्नु पर्यो।
हजुर हजुर, घुम्न जाने ठुलो धोको छ है आमा,
धोका थियो र अब भएर के पनि भयो नजाने।
नजाने अब? अब जान मन छैन र?
अब ठुलो कुरो उही पैसै हो के अघि लाउने पैसै हो, धनै हो,
हो हो, पैसा भए जे पनि छ, पैसा नभए केही छैन हो नि त आमा।
धन अघि केही छैन, केही छैन। गइयो आइयो।
यहीँ घरै बसेर। होइन आमा, तपाईँको धोका त्यो घुम्ने सपना पनि चाँडै पुरा होस् होइन। आज चाहिँ यहाँ 14,000 छ होइन आमा, यो पैसा लिनु।
खपक्क राख्छु र त्यहाँबाट कोही घुम्न जाँदाखेरि यसमा थपेर त्यहाँबाट जाम्ला।
थपेर जाने?
यतिले कहाँ गइन्छ र?
गइन्न आमा, गइन्न, खान पऱ्यो, जान पऱ्यो होइन।
गइन्न, पुग्दैन, खान पर्यो, जानु पर्यो, आउनु पर्यो,
अझै पेलेना उड्ने हो भने झन् अलि खर्च लाग्यो, धेरै खर्च लाग्छ।
धेरै खर्च लाग्छ।
तपाईँ अहिलेसम्म पेलेना चढ्नु आउँछ कि नै?
अब यस्तो मान्छे के यार चढ्ने, आगा चढियो, कुखुरा चढिएछ, 3 महिना आगा चढियो।
3 महिनामा आगा, हेत्तेरी, 3 महिनाको हुँदा आगा चढ्ने हो नि त आमा। पेलेनमा त कहाँ हो कहाँ हो, आकाशमा उडेको देख्नुहुन्छ होला नि,
कहाँ हो कहाँ हो अब खोइ अचेल त देख्दिनँ।
अचल देख्नुहुन्न, आँखा बसे।
आँखा बसे आँखा बसे जानु।
आमा हजुरलाई चाहिँ यो सहयोग किरण सुनार दुबई, अहिले घर चाहिँ अर्घाखाँची, अहिले बसाइ चाहिँ कपिलवस्तु होइन, अहिले चाहिँ उहाँ चाहिँ विदेशमा हुनुहुन्छ दुबईमा। उहाँले चाहिँ 10,105 पठाउनु भएको थियो आमा है।
ए
त्यसै गरी राम थापा बिर्तामोड सूर्यनगर 3, उहाँले चाहिँ 4,005 रुपियाँ पठाउनु भएको थियो आमा। के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई? तपाईँलाई योभन्दा अगाडि पनि धेरैले सहयोग पठाउनु भयो आमा, त्यही भएर यत्रो घर बन्न सफल भयो होइन।
पठाएको भएर
यो पैसा चाहिँ मसँगै थियो आमा, त्यसपछि आज चाहिँ हजुरलाई दिएको छु। के भन्न चाहनुहुन्छ नि राम थापा, त्यसै गरी किरण सुनारलाई?
छोराहरूलाई अब मलाई सम्झी जत्तिका छोराहरूलाई आशीर्वाद पुगोस्, धनी झैँ नुहाउनु, काँसा झैँ फुल्नु, आफ्नी आमालाई झैँ सम्झेर मलाई यत्रो पैसा छोराहरूले पठाइदिएपछि कहिले दुःख नपरोस्, धनु झैँ नुहाउनु, काँसा झैँ फुल्नु, हिँड्दा ठेस नलाओस्,
हजुर
100 वर्ष बाँचेको देख्न पाऊँ, बाँचेकाले देख्न पाऊँ।
हजुर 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 हजुर। आज आमालाई भेट्न आइयो, आमाले माया मारे पनि छोराहरूले माया मारेका थिएनन् आमा।
खुसी लाग्यो। के को माया मार्ने हो, आफ्नो आमा जतिको सम्झेर छोराहरू मलाई भेट्न आइसकेपछि मैले त कोहीले होला आउने, आउनु आउँदा आउँदा पनि नआउने। 1 महिना 12 दिन गइँदैन, घर उभियो।
उभियो।
4-5 दिन मिस्त्रीले काम गरे
आमा टोयलेट पनि भयो नि,
भयो र अब त्यसलाई पनि लिपलाप पार्नु छ,
लिपलाप पार्न छ, चिटिक्क भएछ टोयलेट भएछ।
भएछ भएछ।
मेरा बा ढोका सोका सबै बडाङ बुडुङ थियो के अरे हुन् त आमा,
सब थियो के अरे विपत्तै भएको थियो।
अहिले त चिटिक्क भएछ ढोका।
अहिले त्यसैले चाहिँ भएछ, अब जित्नु होला भनेको।
हजुर, जे होस् आमा खुसी हुनुभएको छ नि होइन आमा?
वा
तपाईँ सधैँ खुसी हुनुहोला आमा, तपाईँ दुखी हुनुभयो भने अब हामी आउन्नौँ फेरि, अब सधैँ खुसी हुन पऱ्यो, हामी बल्ल आउँछौँ।
होइन, केलाई खुसी नहुने अरे नि,
किन आँखामा आँसु ल्याउनुहुन्छ त सधैँ? सधैँ आँखामा आँसु ल्याएपछि हामीलाई त झन् पिर पर्छ के अरे आमा,
के गर्नु त, झन् याद आइरहने, त्यही भएर याद आइरहने, दुःख पाएको भएर, दुःख पाएको भएर।
दुःख पाएको भएर है।
अब त यतिको भएपछि त चापेर मार्ला भन्नु पनि परेन।
परेन। ल आमा अहिले छुट्टिन्छौँ है, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् है।
जाने जा।
हुन्छ आमा, ल नमस्ते।
हुन्छ हुन्छ, नमस्ते।